नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी अधिकारको लडाइँमा प्रदेश सरकारहरू विषयमा हामी छलफल गर्नेछौँ। यति बेला प्रदेश सरकार, सातै प्रदेशका सरकार हामीले अधिकारको प्रयोग गर्न पाएनौँ। संविधानले जुन अधिकार भनेको छ प्रदेश सरकारले उपभोग गर्ने, त्यो अधिकार प्रयोग गर्न पाएनौँ भनेर अहिले आन्दोलित हुने अवस्थामा देखिन्छन्। सातै प्रदेशका गृहमन्त्रीहरू काठमाडौँ आएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर दबावमूलक ध्यानाकर्षण पत्र दर्ज गरेका छन्। प्रदेश सरकारले भन्दै आएको छ, यदि हामीले उठाएको मागहरू, संविधानले प्रदत्त गरेका प्रदेश सरकारको अधिकारहरू अब पनि ऐन कानुन बनाएर कार्यान्वयनमा नजाने हो भने हामी केन्द्र सरकार विरुद्ध आन्दोलन छेड्छौँ भनेर चेतावनीमूलक ध्यानाकर्षण पत्र पनि यसअगाडि नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइसकेका छन्। यसको नेतृत्व भने यो मध्य प्रदेश सरकारले गरेको छ। अन्य प्रदेशका सरकारहरूको पनि यसमा साथ र समर्थन रहेको देखिन्छ। सबैभन्दा पेचिलो विषय यो शिक्षा ऐन, निजामती कर्मचारी ऐन र प्रहरी समायोजनको ऐनको विषय पेचिलो बनिरहेको छ। अहिले मूल रूपमा सातै प्रदेशको सरकारले भनिरहेको छ, हामीलाई आफ्नै लाठीसहितको प्रहरी चाहियो, प्रहरी समायोजन किन अझै हुन सकेन, केन्द्र सरकारले अधिकार अझै दिन नचाहेको कि यो झन्झटिलो प्रक्रियालाई सुल्झाउन गाह्रो भएको भनेर बारम्बार प्रदेशका मुख्यमन्त्री, गृहमन्त्रीहरूले प्रधानमन्त्रीलाई प्रश्न सोधिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि के कम्ती र उहाँ पनि भन्दै हुनुहुन्छ, प्रदेश सरकारलाई म लाठीसहितको आफ्नै अधिकारसहितको प्रहरीको व्यवस्था गर्छु, यो छिट्टै हुन्छ भनेर उहाँले ठाउँ ठाउँमा सार्वजनिक समारोहहरूमा नै बोल्दै आउनुभएको छ। तर बिल्कुल यसको कार्यान्वयनको अवस्था फितलो देखिन्छ। प्रदेशका गृहमन्त्रीहरूले मङ्गलबार सिंहदरबारमै प्रधानमन्त्रीलाई पनि भेटेर, गृहमन्त्रीलाई पनि भेटेर कहिलेसम्म प्रहरीको समायोजन हुन्छ भनेर बार बार प्रश्न सोधिरहेका छन्, तर ठोस उत्तर अझै पाउन सकेका छैनन्। यो दबावमूलक ध्यानाकर्षण बुझाउँदै गरेका सातै प्रदेशका गृहमन्त्रीहरूको भनाइ आइरहेको छ, आश्वासन हामीलाई राम्रै छ, छिटै प्रहरीको समायोजन हुन्छ र प्रदेशको प्रभावकारी भूमिका हुन्छ। अब नभए प्रदेश सरकारको भूमिकामाथि र यसको औचित्यमाथि नै प्रश्न उठिरहेको छ भनेर बारम्बार घचघचाइरहने र दबाब दिइरहने काम भइरहेको छ। प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेका बागमती प्रदेशका गृहमन्त्री के भन्नुहुन्छ, कस्तो आश्वासन छ, अब कसरी हुन्छ समायोजन, समायोजनमा मूल रूपमा देखेका अप्ठ्यारा र चुनौतीहरू के के हुन्, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा हामीसँग बागमती प्रदेश सरकारको प्रवक्ता समेत रहनुभएका गृहमन्त्री गङ्गा नारायण श्रेष्ठ हुनुहुन्छ। उहाँ सिन्धुली जिल्लाको क्षेत्र नम्बर 2 खबाट प्रत्यक्ष निर्वाचित पनि हुनुहुन्छ। उहाँसँग हामी तमाम यो संहिताको कार्यान्वयनमा आइरहँदाखेरि एक दशक बितिसक्यो, तैपनि अधिकारको लागि लडिरहेका छन्। प्रदेश सरकार नै अधिकारको लागि लडिरहन्छ भने जनताको अधिकारको लागि प्रदेश सरकार कसरी लड्छ, यसमा पनि प्रश्न छ। हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू त केन्द्रमा धाकोधाई गर्नु पर्यो अघि, प्रदेश सरकार भनेर छुट्टै छ संविधानले गरेको, तैपनि अधिकार चाहिँ विनियोजित भएन, कार्यान्वयन गर्न चुनौती भयो भनेर फेरि सिंहदरबारमै धाउनु पर्ने प्रदेश सरकारलाई भयो होइन? अहिले अवस्था यही छ।
यो विडम्बनापूर्ण अवस्था रहेको छ, तपाईँले भनेको सत्य हो।
किन यो अवस्था? सङ्घीयतामा, गणतन्त्रमा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्छन्, सिङ्गो प्रदेश सरकार नै सिंहदरबार धाइरहनु पर्ने अवस्था अहिलेसम्म पनि। संहिता कार्यान्वयनमा आएकै एक दशक भयो।
संहिता कार्यान्वयनमा आएको एक दशक त भइसकेको छैन। 2072 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भयो। 2074 सालमा त्यो संविधान अन्तर्गत रहेर पहिलो निर्वाचन भयो र 2079मा दोस्रो निर्वाचन सम्पन्न गरेर अहिले हामी पहिलो सरकार सञ्चालन गरिराखेका छौँ भने 6 वर्ष भयो।
हजुर, तर हामीले त राज संस्था फ्यालेको पछि नै गणतन्त्र आयो भन्ने बुझ्छौँ नि।
यो 6 वर्षको अवधिमा अनि त्यो कुरा ठिक छ, त्यो कुरा ठिक छ, त्यसलाई मैले अन्यथा भन्न खोजेको होइन।
गणतन्त्र आएको त 65मै भयो।
तर ठ्याक्कै प्र्याक्टिसमा जाँदाखेरि चाहिँ हामी 2074को चुनाव पछाडि गएका हौँ। यसर्थ 6 वर्ष भयो यो प्रदेशको संरचना, प्रदेशको सरकार बनेको र प्रदेशले पाउनुपर्ने संविधानले व्यवस्था गरेका जो अधिकारहरू छन् ती अधिकारहरू आजको मितिसम्म जति पाउनुपर्ने थियो त्यति नपाउँदाखेरि प्रदेश सरकारले प्रभावकारी ढङ्गबाट जनताको बीचमा सेवा प्रवाह गर्ने सन्दर्भमा अप्ठ्याराहरू आए। ती अप्ठ्याराहरूलाई सङ्घीय सरकारले बुझ्दै नबुझेको त भन्न मिलेन, तर प्रदेशको बारेमा प्रदेशवासी जनताहरूको र समग्रतामा सम्पूर्ण नेपाली नागरिकहरूको नै यो प्रदेशको बारेमा, यसको आवश्यकता र औचित्यको बारेमा बिस्तारै बिस्तारै नकारात्मक धारणा बन्न सक्ने खतरा पनि देखा पर्यो, जसले गर्दाखेरि
बन्न सक्ने खतरा होइन, मागै आइसक्यो, प्रदेश सरकार खारेज गर्नुपर्छ, यो बोझिलो भयो, खर्चिलो भयो, काम प्रभावकारी देखेन, खर्च मात्रै बढायो भनेर आवाज पनि उठिसक्यो।
वो आवाज उठे, तर बहुमतको आवाज त्यसरी उठेको म देख्दिनँ। केही आवाजहरू सडकमा अलिकति उठ्न थालेका छन्, केही आवाजहरू सदनमा पनि अहिले उठ्न थालिराखेको अवस्था छ। त्यही भएको हुनाले हामी चिन्ताका साथमा प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू उहाँहरूसँग भेटेर, अर्थात् नेपाल सरकारसँग भेटेर हाम्रो अवस्थाको बारेमा जानकारी गराउन हामी यहाँ आयौँ। प्रधानमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यूलाई हिजो भेटेर हामीले खास गरी प्रहरी समायोजन सम्बन्धी विषयमा ध्यानकर्षण पत्र पनि हामीले उहाँहरूलाई बुझाएका छौँ। उहाँहरूले चाँडै नै अब लिखितै छ, एक बुँदे मात्रै हो,
लिखित नै छ त्यो ध्यानाकर्षण पत्र, कति बुँदे छ? एक बुँदेमा के छ प्राथमिकता? के त्यही प्रहरी समायोजन मात्रै हो?
हो त्यही नै हो।
अहिले प्रदेश सरकारले प्रभावकारी काम गर्न नसक्नुमा एउटै कारण भनेको आफ्नै लाठी मुङ्ग्री सहितको प्रहरीको अभाव नै हो।
सरकार भन्ने बित्तिकै प्रहरी पनि हो, तर त्यति मात्रै होइन।
तर सेना पनि चाहिएला उसी सरकार भनेपछि त।
होइन, सेना संसारभरि जहाँ पनि सङ्घीयताको एउटा अभ्यास गरिराखेका अर्थात् सङ्घीय प्रणाली भएका देशहरूमा सेना, मुद्रा र परराष्ट्र यो तिनवटा कुरा सङ्घीय सरकारले हेर्छ, बाँकी कुराहरू प्रदेश सरकारले हेर्ने हो।
भनेपछि प्रहरी चाहिँ
त्यही स्पिरिटमा 2072 सालको संविधानमा अधिकारहरू प्रत्यायोजन गरिएको छ। यहाँले हेर्नुभयो भने 2072 सालको संविधानको अनुसूची 5 देखि अनुसूची 9 सम्म, अनुसूची 5 देखि अनुसूची 9 जुन छ त्यसमा सङ्घीय सरकारको एकल अधिकार, प्रदेश सरकारको एकल अधिकार, स्थानीय तहको एकल अधिकार र उनीहरूको बीचको साझा अधिकारको सूची छ।
के भन्छ? हजुर,
र त्यो साझा अधिकारको र एकल अधिकारको सूची अस्पष्ट होला भनेर प्रत्येक ती सूचीमा उल्लेख गरेका अधिकारहरूलाई विस्तृत ढङ्गले व्याख्या गरिएको छ, जसलाई कार्य विस्तृतीकरण भनेर भनिएको छ।
त्यहाँभित्र प्रहरी चाहिँ पर्छ। एकल अधिकारभित्र
प्रहरीको बारेमा त संविधानले नै प्रष्ट ढङ्गबाट के कुरा लेखेको छ भने प्रदेशको शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको भन्ने कुरा प्रष्ट लेखेको छ।
प्रदेश सरकारको एकल अधिकार आफ्नै प्रहरीसहित
आफ्नै प्रहरी नभए कसरी शान्ति सुरक्षा हुन्छ?
प्रहरी पनि चाहियो, सशस्त्र प्रहरी पनि चाहियो।
सशस्त्र प्रहरीको बारेमा अहिले हामीले कुरै उठाएका छैनौँ। जो अहिलेको नेपाल प्रहरी छ त्यो नेपाल प्रहरीलाई समायोजन गर्नको लागि सङ्घीय संसदले 2076 सालमा नै प्रहरी कर्मचारी समायोजन ऐन भनेर बनायो। त्यही साल नै नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन भनेर पनि बनायो। त्यो सबै एउटा फर्म्याट पनि बनाइसकेको अवस्था छ र त्यस अन्तर्गत छिटोभन्दा छिटो समायोजन हुनुपर्नेमा आजको दिनसम्म जो समायोजन भइराखेको छैन, छिटो समायोजन गरिदिनको निम्ति हामीले ध्यानाकर्षण प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई गराएका हौँ।
अहिले तपाईँहरू सातै प्रदेशको गृहमन्त्रीहरू आएर गर्नुभयो होइन, हामी गृहमन्त्री प्रयोग गरिरहेका छौँ किनभने पब्लिकलाई बुझ्न सजिलो होस् भनेर।
अनि यो गृह नै हो, फेरि वास्तविक गृह नै
तर तपाईँहरूको भन्दाखेरि चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय भन्छन् होइन मन्त्री?
हो।
हजुर, त्यसको भूमिका चाहिँ गृहमन्त्रीको हुन्छ।
यसमा तिनवटा मन्त्रालयहरू छ हाम्रो प्रदेशमा, जस्तो आन्तरिक भन्नाले गृह,
हजुर हजुर
अर्को सूचना सञ्चार पनि यही मन्त्रालय अन्तर्गत छ र कानुन मन्त्रालय जो सङ्घमा अलग्गै नेपाल सरकारको कानुन मन्त्रालय छ, हाम्रो चाहिँ एकै ठाउँमा गृह, कानुन र सञ्चार, यो तिनवटा मन्त्रालय मिलेर आन्तरिक मामिला तथा कानुन।
हजुर। यो केन्द्रमा चाहिँ सङ्घीय यो सरकारमा केन्द्रीय मन्त्री परिषदमा भनौँ न गृह मन्त्रालय प्रभावकारी भने जस्तै यो प्रदेशमा पनि यो आन्तरिक मामिला तथा कानुन मन्त्रालय चाहिँ अलि बढी प्रभावकारी मन्त्रालय हो अधिकारको हिसाबले।
होइन, मन्त्रालयको हिसाबले त सबै आफ्नो क्षेत्राधिकार छ, सबै नै उत्तिकै जिम्मेवार हुनुपर्छ। तर हाम्रो प्रदेशको राजपत्रमा उल्लेख गरिए अनुसार मन्त्रालयको प्रोटोकलमा मुख्यमन्त्री पछाडि आन्तरिक मामिला तथा कानुन मन्त्रालय त्यसको मन्त्रीलाई राखिएको छ।
ए, मुख्यमन्त्री पछि आन्तरिक मामिला होइन यहाँ नै हुनुहुन्छ भनेपछि प्रदेश सरकारको दोस्रो पोजिसनमा चाहिँ यो गृहमन्त्रीको जिम्मेवारी पाउने आन्तरिक मामिलाको हुँदो रहेछ होइन
हो हजुर, हाम्रो प्रदेशको राजपत्रमा त्यही कुरा उल्लेख छ।
ऱ्याङ्किङमा। हजुर, मैले अघि यहाँले एउटा चाहिँ कस्तो राम्रो बोल्नु भएको थियो, हामीले यो माग गरिरहेका छौँ, यो माग गर्नुपर्ने नै होइन, संविधानले स्वत अधिकार प्रदत्त गरेको विषय हो होइन, आफ्नै प्रहरी सहितको प्रदेश सरकार हुनुपर्छ भनेर प्रधानमन्त्री र गृहमन्त्रीले नबुझेका त होइनन् तर भनेर यहाँले भन्दै हुनुहुन्थ्यो।
एकदमै।
बुझेका होइन, नबुझेका होइनन्, तर बुझ पचाएका चाहिँ हुन् उनीहरूले।
यसलाई बुझ पचाएको पनि भन्दिनँ म।
किन लिङ्गरिङ त उसो भए?
यसलाई मैले कसरी बुझ्छु भने यसमा खास गरी दुईटा कारणहरू छन् भन्ने मलाई लाग्छ। एउटा कारण के छ भन्नु होला भने हाम्रो जुन निर्वाचन प्रणाली छ नि, यो निर्वाचन प्रणालीले अपवादमा बाहेक सामान्य अवस्थामा कुनै पनि राजनैतिक पार्टीको एकल बहुमत आउनै सक्दैन। यो निर्वाचन प्रणालीको माध्यमद्वारा सरकार बनाउन त बहुमत चाहियो, सङ्ख्या चाहियो नि, त्यहाँ त गणितको खेल हुन्छ नि, होइन? अनि अब कुनै पनि राजनीतिक पार्टीको एकल बहुमत हुँदैन भने गठबन्धन गरेर सरकार बनाउनु पर्यो। गठबन्धन गर्दाखेरि विचार मिल्ने मिल्नेहरूको गठबन्धन गर्न पाए त राम्रै नै हुन्थ्यो। कहिले कहिले यस्तो पनि हुन्छ कि विचारै नमिल्ने। तपाईँले नेपालकै सन्दर्भमा हेर्नुहोस्, चाहे नेपाल सरकारको गठन प्रक्रिया या चाहिँ बागमती प्रदेशकै गठन प्रक्रिया, सुरुको म कुरा गर्दैछु यो 2079 को राप्रपाको घोषित एजेन्डा के हो? राजतन्त्रको पुनर्स्थापना हो, सङ्घीयताको खारिजी, एकात्मक राज्य व्यवस्था स्थापना हो, पुनर्स्थापना हो, अहिलेको धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राज्य घोषणा गर्ने हो।
हजुर।
राप्रपा पार्टीको त घोषित एजेन्डा हो नि। त्यो घोषित एजेन्डा बोकेको राप्रपासँग जसले 240 वर्ष पुरानो एकात्मक राजतन्त्र अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो र त्यसको अगुवाई गर्यो, त्यो नेता अर्थात् त्यो पार्टी राजतन्त्रलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने एजेन्डा बोकेको पार्टीसँग मिलेर गठबन्धन सरकार बनायो के। अनि हामीले जुन संविधानमा लेखेका छौँ त्यो संविधानमा लेखेका अधिकारहरू व्यवहारमा प्रयोग गर्न जाँदाखेरि कति कठिनाइ होला। एउटा यो कठिनाइ छ, जसले गर्दा मैले खासमा सारमा भन्नु खोजेको कहाँ हो भन्नु होला भने यो निर्वाचन प्रणाली हामीले जुन अवलम्बन गरिराखेका छौँ, संविधान संशोधन गरेर यो निर्वाचन प्रणाली बदल्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि रोग त त्यहाँ छ नि, होइन, समस्या त त्यहाँ छ नि,
ए भनेपछि अहिले चाहिँ बुद्धत्व प्राप्ति भयो, ज्ञान प्राप्ति भयो होइन?
होइन? त्यो
त्यति बेला लहरमा ल्याइयो संविधान।
बेला पनि हामीले भनेका थियौँ, त्यो बेला पनि हामीले भनेकै कुरा हो। विशेष गरेर नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक निर्वाचन प्रणाली नभएसम्म देशमा राजनैतिक अस्थिरता कायम रहन्छ। राजनैतिक अस्थिरताको बीचबाट समृद्धिको यात्रा गर्न सम्भव हुँदैन भनेर त्यतिखेर भनिएको। 2072 को संविधान कुनै एउटा वर्गले कुनै जबरजस्त क्रान्तिको माध्यमद्वारा त्यो पुरानोलाई प्रतिस्थापन गरेर नयाँ स्थापन गरेको त होइन नि, त्यो त एउटा सम्झौताको दस्तावेज थियो। र त्यो सम्झौताको दस्तावेज आउँदाखेरि स्वाभाविक रूपमा त्यहाँ विभिन्न खालका विचारहरू, तपाईँले त्यो संविधान हेर्दै जानुहोस्, एकदम राजावादी कोणबाट हेर्नुभयो भने त्यहाँ राजाको तस्बिर पनि देखिन्छ कि, गणतन्त्रको कोणबाट हेर्नुभयो भने गणतन्त्र पनि देखिन्छ, त्यो सबै खालको छ के, होइन? त्यस कारणले गर्दाखेरि त्यो संविधानलाई डाक्टर बाबुराम भट्टराईले आधी गिलास भरिएको आधी गिलास खाली भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
हजुर।
त्यो त्यत्तिकै भनिएको होइन। जसले गर्दाखेरि जो आधी गिलास भरिएको छ त्यो आधी गिलासलाई अब हामीले पुरै गिलास भर्नेतिर जाने, अर्थात् संविधान संशोधन गरेर संविधानमा रहेका अपूर्णताहरूलाई पूर्णतातिर लैजानुपर्छ भन्ने कुरा हो। मैले एउटा कुरा यो बताएँ। दोस्रो कुरा, यो सङ्घीयता कार्यान्वयनमा त्यति प्रभावकारी त नहुनुको पछाडि मलाई कस्तो लाग्छ भन्नु होला भने हामी त 240 वर्षसम्म एकात्मक राज्य प्रणालीमा अभ्यस्त भयौँ नि। 240 वर्षसम्म एकात्मक राज्य प्रणालीमा अभ्यस्त भएको हाम्रो सोच, हाम्रो मस्तिष्कले अहिलेको जुन सङ्घीयता छ यो सङ्घीयतालाई सर्लक्क जसरी आत्मसातीकरण स्वीकार्नु पर्ने हो नि, त्यो स्वीकार गर्नको निम्ति अप्ठ्यारो भइराखेको छ। र यो सँगै तपाईँले हेर्नुभयो भने माथि पनि भत्किएको देख्नुहुन्छ, होइन? अर्थात् माथि पनि पुनर्संरचित भयो क्या।
ए
राजाको ठाउँमा, राजतन्त्रको ठाउँमा राष्ट्रपति गणतन्त्र त आयो नि, एकात्मकको ठाउँमा सङ्घीयता आयो, हिन्दू राज्यको ठाउँमा के अरे धर्मनिरपेक्षता आयो।
धर्मनिरपेक्षता।
माथि त तपाईँले पुनर्संरचित भएको देख्नुहुन्छ नि। तल गाउँ तहमा जाँदाखेरि पनि, अर्थात् रुटमा होइन तपाईँ जानुभयो भने त्यहाँ पनि पुनर्संरचित भएको देख्नुहुन्छ। तर बिचको लेयर जुन छ नि, बिचको लेयर भन्नाले मुख्यत सेनाको पुनर्संरचनाको कुरा, प्रहरीको पुनर्संरचनाको कुरा, कर्मचारी तन्त्रको पुनर्संरचनाको कुरा, न्यायालयको पुनर्संरचनाको कुरा आज पनि हुन सकिराखेको छैन।
जसले गर्दाखेरि माथि नीति बनाउँछ, त्यो नीतिलाई कार्यान्वयन गर्ने तह त यिनीहरू हुन् के, र उनीहरूको बिचमा अर्थात् उनीहरूमा जो पुनर्संरचना भइराखेको छैन, त्यो पुनर्संरचना नहुँदाखेरि यसको कार्यान्वयनको प्रक्रियामा जटिलताहरू आएका छन्।
को अवस्था?
तर कुशलतापूर्वक सुझबुझपूर्ण ढङ्गबाट राजनैतिक नेतृत्वले, मुख्य नेतृत्वले यसमा पहल लिनुपर्छ।
मुख्य नेतृत्व भनेको यहाँकै, हजुर,
प्रधानमन्त्रीजीले लिनु पर्यो नि त, मुख्य नेतृत्व भनेको प्रधानमन्त्री, गृहमन्त्रीज्यू त होइन स्वतः अब जोडिने कुरा भइहाल्यो
अनि गृहमन्त्री पनि होइन, जोड्ने कुरा हो। अब यसमा छ नि, यहाँले भन्नुभयो अझ पनि मूल नेतृत्वलाई जोगाउने ढङ्गकै यहाँको जवाफ देखिन्छ होइन। उहाँले नजानेर यो प्रक्रिया लम्बियो कि झन्झटिलो बन्यो कि बुझेर बुझपचाए भन्दाखेरि यहाँले चाहिँ प्रक्रियागत चुनौतीहरूलाई यहाँले देखाउनु भयो, एउटा निर्वाचन प्रणाली चाहिँ मुख्य रूपमा देखाउनु भयो होइन। तर तपाईँले त्यो भनिरहे पनि अहिले केन्द्र सरकार र केन्द्रमा रहेका निजामतीका मुख्य यो मठाधीशहरू हुनुहुन्छ नि, निजामती प्रशासनतर्फका, उनीहरू त्यो प्रहरी समायोजनदेखि लिएर निजामती ऐन सबै जोडेका छन्, शिक्षा ऐनहरू सबै जोडेका छन् होइन। त्यो सबैमा चाहिँ आफ्ना अधिकारहरू, सिंहदरबारको अधिकारहरू कटौती हुन्छ कि भन्ने चिन्तामा प्रधानमन्त्री स्वयं, गृहमन्त्री स्वयं, मुख्य सचिवदेखि सचिवहरू, मन्त्रालयका सचिवहरू सबै लागेर चाहिँ यो प्रहरी समायोजन, निजामती ऐन, शिक्षा ऐन सबैलाई चाहिँ फेलर गराउने, गिजिमिजी बनाउन खोजिरहेका छन्। त्यसकारण पनि यो प्रहरीको समायोजन अड्केको छ पनि भन्छन् विज्ञहरूले। त्यो लाग्दैन तपाईँलाई?
होइन। स्वाभाविक रूपमा हिजो 76मा बनेको जुन ऐन हो, सबभन्दा पहिलो कुरा त ऐन बनाउन गाह्रो हो नि होइन।
ऐन त बनिसक्यो,
ऐन त संसदले बनाउँछ, संसदले बनाएको ऐनलाई कार्यान्वयन गर्ने कर्तव्य सरकारको हो क्या, सरकार संसदभन्दा माथि हुँदैन होइन।
फेरि सरकारको ह्यान्ड भनेको त फेरि प्रशासनै हुन्छ।
हो, स्वाभाविक अघि मैले जो भने हात भनेको त वास्तवमा चाहिँ प्रशासन संयन्त्र नै हो।
हजुर,
त्यस कारणले गर्दाखेरि मैले अघि नै भनिसकेँ, हिजोको एकात्मक प्रणालीको ह्याङ पनि देखिन्छ। गर्न चाहेर पनि नेतृत्वहरूले यो जुन ढङ्गको अप्ठ्याराहरू छन् होइन, त्यो अप्ठ्याराको बिचबाट गर्न चाहेर पनि नसकेको पनि देखिन्छ होइन।
गर्न चाहेर नसकेको भन्ने चाहिँ कहाँनिर देख्नुभयो? ल भन्नुहोस् त, यसलाई प्रश्न पार्नुहोस् त।
गर्न चाहेर नसकेको
गर्न चाहेर नसकेको होइन, गर्न नचाहेरै नगरेको भन्ने देखिन्छ अहिलेलाई।
होइन, यसलाई त्यो निष्कर्षमा नपुगौँ होइन, त्यो निष्कर्षमा नपुगौँ, किनकि हिजो मात्रै पनि हामीले प्रधानमन्त्री र गृहमन्त्रीज्यूसँग भेट्दाखेरि उहाँहरूले गर्नुभएको कार्य प्रगति विवरण हामीलाई जानकारी गराउनु भएको छ क्या।
तपाईँ अझै पुग्नु भएको छैन?
प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक राखेर प्रहरी समायोजनको बारेमा छलफल गराउनु भएको छ। त्यस पछाडि गएर निजामती ऐन ल्याउने विषयमा छलफल गर्नुभएको छ। शिक्षा ऐनको बारेमा उहाँले छलफल गर्नुभएको छ। यत्रो बहसहरू सबै बाहिर आइ नै राखेको छ। र सँगसँगै सरकारवाला संस्थाहरू, निकायहरू जस्तै प्रहरी प्रधान कार्यालयसँग गृह मन्त्रालयले छलफल गरेको छ होइन, र अरू क्याबिनेटको बैठकमा यो विषयमा छलफल भएको छ
छलफलको विषय पनि 4-4 वर्ष अड्किन्छ भने ऐन बनेको 4 वर्ष भइसक्यो के, छलफल कति?
होइन। 4 वर्ष त यस्तो, 4 वर्ष यस्तो, 4 वर्ष 76मा त्यो बन्यो होइन। प्रचण्ड प्रधानमन्त्री हुनुभएको त 4 वर्षदेखि त छैन नि त।
तर सरकार त त्यसको लिगेसी हो नि त।
हो, लिगेसी हो, त्यो कुरा त मान्छु म होइन।
एउटा सरकार आए काम अगाडि बढ्ने, अर्को सरकार आए नबन्ने भन्ने हुन्छ र निर्देशन दिएपछि त स्वतः जानु परेन।
हो, त्यो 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 हो, स्वत जानुपर्ने हो होइन, तर चाहिँ गइराखेको छैन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले के भन्यौँ भने तपाईँ यो देशको प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ यो देशको गृहमन्त्री हुँदाखेरि पनि यो सङ्घीयता ठिक ढङ्गले लागू भएन भने, यो प्रहरी समायोजन भएन भने, प्रदेश जो अहिलेको सङ्घीयताको मेरुदण्ड हो, यो मेरुदण्डलाई तपाईँहरूले कमजोर बनाउनु भयो भनेदेखि यो सङ्घीयता नै होइन कतातिर जान्छ भन्न सकिन्न।
सङ्घीयता कोल्याप्स हुन्छ।
त्यस कारणले गर्दा जिन्दगीभरि तपाईँले के को लागि लड्नुभयो? यही सङ्घीयताको लागि, यो गणतन्त्रको लागि, यो धर्मनिरपेक्षताको लागि, यो लोकतन्त्रको लागि लड्नुभयो, नेतृत्व गर्नुभयो। र आफूले लडेर ल्याएको जुन व्यवस्था छ होइन, उपलब्धि छ, यो उपलब्धिलाई बिस्तारै बिस्तारै चौतर्फी हमला गर्ने खालको वातावरण जो बनिराखेको छ, अब कार्यान्वयन गरेर त्यसको जवाब दिनुपर्छ भनेर हामीले भनेका छौँ र उहाँहरूले प्रतिबद्धता गर्नुभएको छ।
यहाँ जवाफ, ठोस जवाफ मागिरहनु भएको छ, उहाँहरूले आश्वासन दिइरहनु भएको छ, प्रतिबद्धता अझै आए जस्तो मलाई लाग्दैन होइन। तर एउटा पार्टीहरूले नै, यो गणतन्त्रका समर्थक पार्टीहरूले नै एकजनाले भन्दै हुनुहुन्थ्यो, यहाँले जसलाई उहाँले आश्वासन दिनुभएको छ, प्रतिबद्धता जनाइरहनु भएको छ भनेर प्रधानमन्त्रीलाई नै भन्नुभयो होइन। प्रधानमन्त्रीको चरित्र नै अस्थिरतामा आफ्नो अस्तित्व खोज्ने खालको छ। त्यसकारण यो प्रहरी समायोजनको कुरा होस्, चाहे यो नागरिकताको विधेयकको कुरा होस्, चाहे यो कर्मचारी ऐन यो निजामतीको होस्, शिक्षा ऐनको होस्, सबैमा गज्याङ मज्याङ गज्याङ मज्याङ भन्छ, निर्देशन दिएको जस्तो गर्ने तर निष्कर्ष नआउने। त्यसले गर्दा चाहिँ यो प्रदेशको कार्यान्वयनमा, यो संहिताको कार्यान्वयनमा नै चुनौती थपिँदै जान्छ, त्यसपछि अर्को एउटा फेरि यो प्रतिक्रान्ति सिर्जना गरिँदैछ, त्यसको चाहिँ मियो चाहिँ फेरि प्रचण्ड स्वयं नै बन्दैछन् भनेर पनि राजनीतिज्ञहरूले नै भनिरहेका छन्। त्यस्तो लाग्छ यहाँलाई?
हिजोको क्रान्तिको नायक आज प्रतिक्रान्तिकै फेरि खलनायक होला भन्ने त मलाई लाग्दैन। हेर्नु होइन होइन होइन, दुर्गा प्रसाई एउटा एक्सेप्सन हो कि त्यसलाई हामीले धेरै अब चाहिँ महत्त्व दिइरहनु जरुरी छैन होइन।
सडकमा दुर्गा प्रसाई त्यो पनि एउटा उदाहरण हो पनि भन्छन्। प्रचण्ड प्रधानमन्त्रीज्यूसँग उहाँको अहिले पनि कनेक्सन राम्रै छ भन्छन्।
होइन, त्यो कनेक्सन त एउटा नागरिकको हैसियतले अझ होला, त्यसलाई म त्यति अन्यथा मान्दिनँ होइन।
सडक आन्दोलन उहाँकै मलजल पनि भन्छन्।
होइन, त्यस्तो त भन्न पाइएन, पाइँदैन।
पाइँदैन?
त्यो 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 त चाहिँ आरोप, फगत आरोप मात्रै हो
मेरो आन्दोलनमा केपी ओलीको एमालेको मात्रै अलिकति निषेध गर्ने जस्तो अथवा विरोध हो, तर प्रचण्ड पनि मेरोमा मौनै हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ।
होइन। दुर्गाको कुरा पत्याएर हिँडेर हुन्छ भने के
सडकमा देखिसक्यो, अब कसरी नपत्याउने?
होइन। सडकमा त केही मान्छेहरू पुराना जो भनौँ न राजनीतिक नेतृत्व या चाहिँ पार्टीहरूले काम गर्दाखेरि भाँती नपुर्याउँदाखेरि अर्थात् एउटा परिणाममुखी काम गर्न नसक्दाखेरि जसरी जनताहरू अलिकति रियाक्टेड भएको छ नि होइन, त्यसैको अलिकति यो चाहिँ मलाई लाग्छ होइन, बाछिटा मात्रै हो, त्यो धेरै होइन
बाछेटा मात्रै हो, बाछेटा मात्रै हो त्यो। एउटा यही उदाहरणलाई म यहाँकै आन्दोलनसँग जोडौँ। जतिखेर 2048 सालमा नेपाली कङ्ग्रेसको बहुमतको सरकार थियो, भर्खर 3 वर्ष भएको थियो, तपाईँ पनि क्रान्तिको बिगुल फुक्नेभित्र पर्नुहुन्थ्यो जति बेला होइन, 51-52 सालमा 40 बुँदे माग लिएर। भर्खर 46 सालको परिवर्तन भएको थियो, 48 सालमा नेपाली काङ्ग्रेसले बहुमतको सरकार आएको थियो, 52 सालमै माओवादीले क्रान्ति गर्ने निर्णय गरेको थियो। त्यति बेला माओवादीलाई पत्याउनेको सङ्ख्या कति थियो?
होइन।
अहिले दुर्गा प्रसाईलाई कमजोर आँक्न मिल्छ?
तपाईँले नै तपाईँले यति सर्फेसली हिजोको माओवादीको र आजको दुर्गाको यो तुलनै गर्न मिल्दैन क्या होइन।
तपाईँले भन्नुभयो नि सामान्य बाछेटा मात्रै हो, दुई चारजना उफ्रेर कहाँ हुन्छ र भन्नुभयो नि।
कहाँ त्यही त हो
तपाईँहरूको 40 बुँदेमा पनि कतिजना थियो त?
होइन। 40 बुँदे यस्तो थियो क्या, यहाँ सुन्नु न, 40 बुँदेमा हाम्रो वैचारिक दर्शन, हाम्रो राजनीतिक कार्यक्रम, हाम्रो प्रतिबद्धता, यी सबै कुराहरू हेर्नु न 40 बुँदेमा दुर्गाजीको के छ ल भन्नुहोस् त।
औँलामै गन्ने मान्छे त थिए।
ल उहाँलाई सोध्नुहोस् आज तपाईँको एजेन्डा के हो चाहिँ, यो देशलाई अगाडि बढाउने तपाईँको एजेन्डा के हो भनेर सोध्नुहोस् त ल।
उहाँले भनिराख्नु भएको छ त।
उहाँसँग के एजेन्डा छ? एजेन्डा बिनै क्रान्ति हुन्छ, एजेन्डा बिनै आन्दोलन हुन्छ। उहाँले त 8 लाख मान्छे 10 लाख मान्छे म काठमाडौँमा उतार्छु भनेर भने हुनुहुन्थ्यो नि त।
त्यसो
अन्तिममा आउँदाखेरि 8,000 मान्छे पनि त उतार्न सक्नु भएन नि, किन?
यहाँहरूले एजेन्डा खोज्दा खोज्दा अघिल्लो निर्वाचनमा रासोपाले एकजना रवि लामिछाने उफ्रेको भरमा संसदमा राम्रै सिट ल्याएको त देख्नु भएको छ नि। एजेन्डा मात्रै खोज्ने कि जनताको आवश्यकता के छ, मुलुकको समस्या के छ, युवाले के खोजिरहेका छन्, गणतन्त्र कार्यान्वयनमा या सङ्घीयता कार्यान्वयनमा कहाँ कमजोरी आयो, हाम्रा नेताहरू कहाँनिर चाहिँ अल्झिरहेका छन् भनेर त्यो सोच्न जरुरी छैन?
हो, यो तपाईँको कुरासँग म सहमत छु, तपाईँको कुरासँग एकदम 100% म सहमत छु। हिजो व्यवस्था परिवर्तन गर्नका लागि लडेका नेताहरू, नेतृत्व गरेका नेताहरू, त्यो पार्टी व्यवस्था परिवर्तन गरेर अवस्था परिवर्तन गर्ने जुन बिन्दुमा हामी आइपुग्यौँ, यहाँ आउँदाखेरि हामीले सोचेको जस्तो अर्थात् जनताले खोजेको जस्तो त्यो हामीले गर्न नसकेको कुरा सत्य हो। तर यसको अर्थ यो होइन कि आज केही पनि भएन, हिजो सबथोक भएको थियो, त्यस कारणले गर्दाखेरि गणतन्त्रभन्दा त राजतन्त्रै ठिक थियो, सङ्घीयताभन्दा त एकात्मकता नै ठिक थियो भनेर अर्थ चाहिँ लाउन मिल्दैन।
तपाईँले जनतालाई बुझाउनु पर्यो। हामी त्यहाँ स्टुडियोमा बसेर यसरी संवाद गर्छौँ, तपाईँहरू आफ्नो पार्टीमा बस्दाखेरि यो ढङ्गको संवाद गर्नुहुन्छ होइन? नेताले मात्रै सङ्घीयता बुझेर भयो त जनतालाई खोइ बुझाएको?
हामी गर्छौँ। हो, यो विषय तपाईँले एकदम गम्भीर विषय चाहिँ अझ राख्नुभयो। खास गरिकन बुझाउने विभिन्न तरिकाहरूमध्येमा जनतालाई बुझाउने सबैभन्दा सजिलो तरिका भनेको आफ्नो कर्मद्वारा हो, आफू रूपान्तरित भएर हो, अर्थात् परिणामद्वारा के होइन। हामीले जनतालाई गरिबी, अशिक्षा, बेरोजगारी, विभेद जुन खालको छ नि त्योबाट माथि उठाउने, अर्थात् त्योबाट जनताको जनजीवनमा प्रष्ट ढङ्गबाट परिवर्तन ल्याएर जनतालाई बुझाउने सबभन्दा सजिलो तरिका त्यो हो। र त्यो सँगसँगै फेरि कतिपय वैचारिक कुराहरू, राजनैतिक कुराहरू, एजेन्डाको कुराहरू यो पनि बुझाउनुपर्छ। त्यो बुझाउनको निम्ति हामीले अलि जनचेतनामूलक राजनैतिक अभियानहरू पनि गर्न जरुरी हुन्छ।
हजुर
यसमा कमी भएको कुरा म स्वीकार्छु।
हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी यो सङ्घीयता कार्यान्वयनको यति छोटो अवधिमै किन प्रदेश सरकारमाथि प्रश्न उठिरहेको छ। स्वयं प्रदेश सरकार आफ्नो अधिकारको लागि आफ्नो अधिकारको लडाइँ लड्दै केन्द्रमा आएर प्रधानमन्त्री र गृहमन्त्रीलाई हारगुहार गरेर दबावमूलक ध्यानाकर्षण पत्र दर्ज गर्ने अवस्थामा किन आयो? संविधानले प्रदेश सरकारलाई एकल अधिकारसहित यसरी चल्ने भनेर स्पष्ट मार्गनिर्देशन तोकिसकेपछि पनि सातै प्रदेशका सरकारहरू अहिले यति बेला हामीले संविधानले दिएको अधिकार प्रयोग गर्न पाएनौँ, हामीलाई अधिकार चाहियो केन्द्र सरकार भनेर मागिरहेका छन्। यो अवस्था कसरी, प्रदेशमा प्रहरीको समायोजन कसरी हुन सक्छ? आज हामी प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेर ध्यानाकर्षण पत्र बुझाउनुभएका बागमती प्रदेश सरकारका प्रवक्ता एवं गृहमन्त्री गङ्गानारायण श्रेष्ठसँग हामी जान्ने र बुझ्ने प्रयास गरेका छौँ। उहाँ नेपाल समाजवादी पार्टीका सहअध्यक्ष पनि हुनुहुन्छ। अबको निकास कसरी जान्छ, प्रहरीको समायोजन कसरी हुन्छ, फेरि थप जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी बागमती प्रदेशका गृहमन्त्री गङ्गानारायण श्रेष्ठसँग प्रहरीको समायोजन कसरी, प्रधानमन्त्री र गृहमन्त्रीले के आश्वासन दिनुभयो, अब प्रहरीको समायोजन कहिलेसम्म हुन्छ अरे, स्वयं प्रहरीको समायोजन भनेको कुन मोडालिटीमा कसरी हो, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई यो पटक पटक भेटेर र ध्यानाकर्षण गराउँदाखेरि एकल रूपमा र सामूहिक रूपमा होइन, तपाईँले प्रदेशका गृहमन्त्रीहरूले भेटाउनु भएको छ, मुख्यमन्त्रीहरूले पनि पटक पटक भेटेर यही कुरा भनिरहेका छन् होइन।
हजुर,
प्रहरी समायोजन एकमात्र अहिलेको एक सूत्रे माग भयो होइन। यो प्रहरीको समायोजनको मोडालिटी चाहिँ के हुन्छ? जस्तो संविधानले दिएको अधिकार अनुसार प्रदेशमा अब सातै प्रदेशमा चाहिँ प्रहरीको छुट्टै यो संरचना या निकाय खडा हुँदाखेरि केन्द्रमा जुन अहिले प्रहरीको प्रधान कार्यालय भने जस्तै प्रदेशमा पनि प्रदेश सरकारको प्रधान कार्यालय रहनेछ।
यसबारेमा हाम्रो सङ्घीय संसदले पारित गरेको जुन ऐन छ, प्रहरी समायोजन, प्रहरी कर्मचारी समायोजन ऐन भन्ने, र अर्को नेपाल प्रहरी र प्रदेश प्रहरी यो सुपरिवेक्षण, त्यस पछाडि कार्य सञ्चालन र समन्वय जुन ऐन छ त्यसमा प्रष्ट सबै कुराहरू लेखिदिएको छ।
के भन्ने छ त्यसलाई अलिकति भनिदिनुहोस् त।
त्यसमा जस्तो बागमती या चाहिँ सबै प्रदेशहरूको सन्दर्भमा कुरा गर्दा त्यहाँ प्रदेश प्रहरीको कार्यालय रहन्छ।
प्रदेश प्रहरीको कार्यालय
प्रदेश प्रहरीको कार्यालयको नेतृत्व
कसले गर्छ?
डिआइजीले गर्छ, डिआइजिपीले गर्छ।
ए,
अहिले पनि नेपाल प्रहरीले सातैवटा प्रदेशमा प्रदेश प्रहरीको जिम्मा डिआइजिपीहरूलाई दिएर पठाएको अवस्था छ।
त्यो डिआइजिपी चाहिँ केन्द्रमा भएको चाहिँ डिआइजिपी लेभल हो, त्यहाँ गएपछि चाहिँ के हुन्छ?
हो, डिआइजिपी चाहिँ
ऊ आइजिपी हुन्छ कि डिआइजी नै हुन्छ?
होइन, त्यहाँ पनि उनी डिआइजिपी नै हुन्छ होइन। उनी चाहिँ नेपाल प्रहरीको प्रतिनिधिको रूपमा त्यहाँ चाहिँ अब रहन्छ।
उहाँको पद चाहिँ के हुन्छ त अब?
अनि पद डिआइजिपी नै हुन्छ। प्रदेश प्रहरी प्रमुख भन्ने हुन्छ क्या,
डिआइजिपी नै हुन्छ? ए, प्रदेश प्रमुख, ए प्रदेश प्रहरी प्रमुख।
प्रदेश प्रहरी प्रमुख हो।
जस्तो केन्द्रमा चाहिँ आइजिपी हुनुभयो,
जस्तो केन्द्रमा नेपाल प्रहरी प्रमुख चाहिँ आइजिपी भयो, त्यस्तै प्रदेशमा जाँदाखेरि प्रदेश प्रहरी प्रमुख चाहिँ डिआइजिपी हुन्छ।
हजुर, डिआइजी चाहिँ ए प्रदेश प्रहरी प्रमुख हुन्छ, त्यसको चाहिँ केन्द्रको तुलना गर्दा त्यो चाहिँ डिआइजी सरहको हुन्छ।
हजुर, त्यो सरहको होइन, डिआइजिपी नै हुन्छ।
भनेपछि साथै डिआइजिपी नै होइन, डिआइजिपीले चाहिँ प्रदेशको नेतृत्व हाँक्ने भयो, सातै प्रदेशमा हुने भयो होइन।
हो, सातै प्रदेशमा एउटै फर्मेटमा हुन्छ।
यसले चाहिँ के फरक पर्छ? अहिलेकै संरचनामा पनि छ नि, जसरी केन्द्रीय प्रहरी कार्यालय छ त्यहाँको डिआइजीलाई चाहिँ त्यहाँको प्रमुख प्रदेशको प्रमुख हेर्ने गरी भनेर त्यति तोक आदेशमै पनि चल्न सक्ने होइन र भने यो ऐन कानुन संविधानको ठेलीका व्याख्या गरेर यहाँ अल्झ्यो यहाँ अल्झ्यो भनेर 4-4 वर्ष या संहिताको कार्यान्वयनमा आएको अलि लामै वर्ष भयो, ऐन पारित भएको 4 वर्षै भइसक्यो। त्यो त डिआइजीले हेर्ने भनेपछि त केन्द्रले डिआइजी लेभलको त्यहाँ र त्यहाँ त्यस मात्राको कति चाहिन्छ खटाइदियो भएन, यो पनि त्यति माछा।
होइन, यो विषयमा पनि गृह कार्य भएको छ। जस्तो बागमती प्रदेशमा 8000 भन्दा बढी अहिलेको नेपाल प्रहरी समायोजन भएर प्रदेश प्रहरी बनिसकेपछि त्यति जनशक्ति त्यहाँ जान्छ। त्यो चाहिँ बागमती प्रदेशले परिचालन गर्छ त्यो प्रहरीलाई। त्यसलाई जोड्ने एउटा सम्बन्ध सेतुको रूपमा प्रदेश प्रहरी कार्यालय रहन्छ होइन। र त्यसमा अब दर्जाको कुरा हुन्छ, त्यस पछाडि गएर युनिफर्मको कुरा हुन्छ, उनीहरूले त्यहाँ कार्यान्वयन गर्ने कानुनको कुरा हुन्छ होइन। यो सबै कुराहरू हुन्छ नि होइन।
युनिफर्म चाहिँ कस्तो हुन्छ? केन्द्रको जस्तै हुन्छ या फरक हुन्छ?
जस्तो युनिफर्म चाहिँ हामीले प्रत्येक प्रदेशको आफ्नो लोगोसहित
हजुर,
युनिफर्म बनाउन सक्छौँ, तर त्यो विशेष गरेर नेपाल सरकारले नै तोकिदिएको अन्तर्गत त्यहाँ पनि युनिफर्म हुन्छ। अहिलेको हाम्रो जुन यो प्रदेश प्रहरी समायोजन ऐन छ त्यसमा चाहिँ यी कुराहरू छन्।
केन्द्रको प्रहरीले जुन युनिफर्म लगाइरहेछ त्योभन्दा फरकको युनिफर्म हुन्छ होइन?
हुन्छ,
अहिले काठमाडौँ महानगरपालिकामा पनि छ नि आफ्नै प्रहरी भने जस्तै, उसले पनि फरक खालको युनिफर्म लगाएर गइरहेछ।
हो हो, स्थानीय प्रहरीहरू छन्।
हजुर, ललितपुरले छुट्टै छ, अब महानगरहरूले छुट्टै छ होइन? अब केन्द्रको छुट्टै युनिफर्ममा सुरक्षाकर्मी, प्रदेशको छुट्टै, अनि स्थानीय सरकारमा स्थानीय निकायमा छुट्टा छुट्टै युनिफर्ममा प्रहरीहरू सक्यो, यो आपसमा चाहिँ छ नि अझ यसले बेमेल र अझ यसले चाहिँ अप्ठ्यारो स्थिति ल्याउँदैन मान्यज्यू?
हो, यहीँनिर हामीले सङ्घीयतालाई बुझ्नुपर्छ कि तपाईँले एकदम ठिक क्वेसन गरिराख्नु भएको छ। हामी एकात्मक र केन्द्रीकृत मानसिकताबाट अझै पनि मुक्त हुन सकेका छैनौँ भनेर मैले यहीँनिर हो इङ्गित गर्न खोजेको। इन्द्रेणीको एउटा मात्र रङ भएको भए के हुन्थ्यो भन्नुहोस् त?
इन्द्रेणी नामै नरहन सक्थ्यो नि होइन?
होइन, नरहन सक्थ्यो नि त। सप्तरङ्गी भएर इन्द्रेणी भयो के।
हजुर।
एउटा चाहिँ फुलबारीमा एउटै मात्र जातको एउटै मात्रै कलरको फुल भइदिएको भए के हुन्थ्यो चाहिँ? त्यो फुलबारी हुँदैन थियो कि है। भए पनि त्यसको सौन्दर्य, त्यसको चाहिँ तपाईँको आकर्षकता चाहिँ कम हुन्थ्यो चाहिँ है। त्यस्तै यो सङ्घीयता पनि वास्तवमा एउटा इन्द्रेणी रङ्ग हो कि देशको लागि। विविधतामा एकता प्रदान गर्ने, एकताको सूत्रमा बाँध्ने एउटा प्रिन्सिपल वास्तवमा सङ्घीयता हो। तपाईँले हेर्नुभयो भने नेपालमा 125वटा जात जातिहरू छन्, 123वटा भाषाभाषीहरू छन्। यहाँ आफआफ्नै नेसनालिटी अर्थात् राष्ट्रियताहरू बोकेका समुदायहरू छन्। तपाईँले पूर्वमा जानुहोस्, किराँतभित्र पनि ओल्लो किराँत र पल्लो किराँतको कुरा छ। आफूलाई लिम्बुवान भन्ने छ, आफूलाई खम्बुवान भन्ने छ। त्यस पछाडि तामसालिङको कुरा, यहाँ नेवा होइन उपत्यकामा आउँदाखेरि नेवाको कुरा छ।
तामसालिङ र नेवार यहाँ
यस्तै अरू अरू मधेसमा जाँदाखेरि मैथिल संस्कृति छ होइन। यो सबै के हो भन्नु होला भने हाम्रो सम्पत्ति हो के होइन हो।
फुलबारी हो, इन्द्रेणी हो, सम्पत्ति हो होइन?
यसलाई अब हामीले एक ठाउँमा एउटा सूत्रमा बाँध्नु पर्यो। राजा पृथ्वीनारायण शाहले नेपाल भन्ने एउटा भूगोल, एउटा माटो चाहिँ उनले यहाँ बनाइदियो कि त्यो माटोमा बस्ने जनहरूको, मान्छेहरूको मन आजसम्म जोडिएन के होइन।
जोडिएन है।
जब माटोमा बस्छ भने त्यो माटोमा बस्ने मान्छेको मन जोडिनुपर्छ। त्यो मन जोड्ने सूत्र भनेको चाहिँ सङ्घीयता हो है।
मान्यज्यूले साँच्चीकै भन्दै हुनुहुन्छ यो आत्मादेखि नै हो।
एकदमै एकदमै। यदि त्यो
पृथ्वीनारायण शाहले जसरी नेपाल एकीकरण गरे, नेपालको भूगोल चाहिँ एकीकरण भयो, जनताको नागरिकको मन चाहिँ एकीकरण हुन सकेन।
हो भएन नि त होइन, किन यत्रो बेमेल?
त्यसकारण अब फेरि पहिलाको जस्तै छुट्टा छुट्टैमा जानुपर्छ।
त्यही त एकदमै होइन।
अब फेरि 22 24 राज्य जस्तै
सबैलाई राज्यको समान प्रतिनिधित्व, समान पहुँच, समान अवसर र समान अधिकार, यी चारवटा कुरा जब राज्यले सबै समुदायलाई, वर्ग, क्षेत्र, लिङ्गलाई दिन्छ नि, त्यतिखेर को अलग बस्न चाहन्छ भन्नुहोस् त? तिमी अलग गएर जाऊ भने पनि होइन म सँगै बस्छु भनेर आइहाल्छ नि। जब तपाईँले विभेद गर्नुहुन्छ नि, विभेद गर्नुभयो भनेदेखि के हुन्छ? त्यो विभेदले विद्रोह ल्याउँछ कि। अहिले भएको त्यो हो। प्रहरीको पनि अब के हुन्छ भन्नु होला भने सातैवटा प्रदेशमा प्रदेश प्रहरीहरू रहन्छन्। त्यो सातैवटा प्रदेशका आफ्ना विशेषताहरू छन्। कोशी प्रदेशको विशेषता मधेस प्रदेशमा मिल्दैन नि त।
मिल्दैन।
मधेस प्रदेशको विशेषता चाहिँ सुदूरपश्चिम प्रदेशमा मिल्दैन नि। उनीहरूले आफ्नो विशेषता अनुरूपको त्यहाँ शान्ति सुरक्षाका नीतिहरू बनाउँछन्। त्यो नीति कार्यान्वयन गर्नको निम्ति आवश्यक कानुनहरू बनाउँछन्। त्यो हो नि त। तर यसको अर्थ यो होइन कि म नेपाल मान्दिनँ भन्ने होइन नि। बागमती प्रदेश भए पछाडि त्यो सरकार हो होइन, तर त्यो अलग्गै देश होइन कि, त्यो प्रदेश हो चाहिँ।
भनेपछि यहाँले फुलबारीको राम्रो उदाहरण पनि दिनुभयो, इन्द्रेणीको राम्रो उदाहरण पनि दिनुभयो, सबै जातको र पृथ्वीनारायण शाहको एकीकरण पछिको भूगोल एकीकरण भयो, मन एकीकरण भएन भन्ने पनि उदाहरण दिनुभयो होइन? यहाँले भनेको यी सबै कुराहरू जनतामा जाँदाखेरि जनताले विश्वास गर्न सक्छन् यी विषयहरूमा?
विश्वास गरेर त नेपालमा सङ्घीयता आयो नि, नत्र कहाँ आउँथ्यो भन्नुहोस् त?
सङ्घीयता जनताबाट विश्वास गरेर हो कि संसदले छलेर ल्याएको हो?
कहाँ छलेर ल्याउने? जनताले विश्वास गरेर त्यत्रो जनक्रान्ति गरेर आएको चिज होइन र।
कसैके
तपाईँले जसलाई जनता भनेर भनिराख्नु भएको छ उनीहरू पनि जनता हुन् होइन। तर हामीले होइन, हामीले इतिहास हेर्नु पर्यो कि इतिहास हेर्दाखेरि खाइपाई आएको जुन वर्ग या जुन चाहिँ सत्ताधारी तपाईँको एउटा चाहिँ वर्ग हुन्छ, उसले आफ्नो स्वर्ग गुमिसके पछाडि ऊ छटपटाउनु, उसले त्यसको विरोध गर्नु, उसको त्यो स्वाभाविक एउटा धर्म हुन्छ क्या।
जनताबाट चुनिएर आएका प्रतिनिधि हजुर,
त्यसलाई हामीले अन्यथा लिनै हुँदैन।
त्यो धर्मलाई यहाँले निर्वाह गर्दै हुनुहुन्छ होइन?
होइन, यहाँ जसरी तपाईँले सडकमा यस्तो आवाज आयो उस्तो आवाज आयो भनेर भनिराख्नु भएको छ होइन, त्यो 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 आवाज होइन, त्यो आवाज चाहिँ त्यसैको छटपट्टि हो कि
यहाँले पनि देख्नुभयो नि, मैले मात्रै भने हो र? यसमा छ नि, यहाँले बुझाउने प्रयास गर्नुभएको छ, हामी पनि बुझाउने नै प्रयास गरिरहेका छौँ होइन। यहाँले जसरी चाहिँ फरक फरक युनिफर्मसहित हरेक प्रदेशको सरकार, हरेक स्थानीय सरकार, अब चाहिँ अब गाउँपालिकाबाट नगरपालिका, नगरपालिकाबाट उपमहानगरपालिका होइन, महानगरपालिका हुँदै आउँछ। महानगरको छुट्टै पोसाकसहितको प्रहरी सुरक्षाकर्मी, प्रदेशको छुट्टै, केन्द्रको छुट्टै हुनुभयो होइन। यसले फेरि अर्को एउटा झगडाको बिउ चाहिँ स्थायी रूपमै रोप्छ, यो चाहिँ विदेशीको इन्जेक्सनबाटै यी मागहरू उठिरहेको छ भन्ने तब्का पनि छ है। अब तपाईँहरूले छ नि यसरी यो फरक फरक यो पहिचानसहितको प्रदेशको हाम्रो परिकल्पना छ, अहिलेको नामाकरणमा पनि अझ पनि तपाईँहरूको विमति नै छ होइन, नामाकरणमा अझ चेन्ज ल्याउनुपर्छ भनेको छ। तपाईँहरू पनि अझै बागमती प्रदेश नाम भएन या कोशी प्रदेश भएन भन्ने छ, सुदूरपश्चिम भएन, त्यो भूगोलको आधारमा किन त्यहाँ पहिचानवादीहरूको पहिचानको आधारमा नामाकरण हुनुपर्छ भन्ने पनि त्यो अझ पनि एउटा छलफलको विषय भइरहेछ। यसरी यो प्रदेशमा छुट्टै प्रहरीहरूको राख्ने भन्दा भन्दै पछि छ नि अधिकारको लडाइँ बढिरहने बढिरहने, त्यसपछि बरु हामी छुट्टै स्वतन्त्र हुन्छौँ भन्ने त्योसम्मको अधिकार चाहिँ यसले पाउनको लागि यी सबै मागहरू र यो संरचनाहरू बनेका हुन् भनेर बुझ्यो भने यो सही हुन्छ कि गलत?
100% गलत हुन्छ।
तर सोभियत सङ्घ रुसलाई हेरौँ हामी,
होइन, तपाईँले चाहिँ सोभियत सङ्घ रुसको मात्र उदाहरण नलिनु न, होइन?
सिङ्गो एउटा थियो, अहिले कतिवटा मुलुक भयो त्यहाँभित्र, त्यो त ठुलो थियो अझ।
त्यही त, त्यो सङ्घीयता भएको कारणले टुक्रिएको होइन नि।
जातिगत माग र अडान
सङ्घीयतालाई जुन बेला विकृत ढङ्गले त्यहाँ लगियो त्यतिखेर टुक्रिएको। तपाईँलाई म एउटा सामान्य उदाहरण दिन्छु। हाम्रै देशमा पनि श्रीमान श्रीमतीको बिचमा कुरो मिलेन भनेदेखि पारापाचुकी गर्ने, डिभोर्स गर्ने व्यवस्था छ नि, छ कि छैन भन्नुहोस् त?
छ,
अनि कतिजना श्रीमान श्रीमतीले डिभोर्स गर्दै हिँडेका छन् त भन्नुहोस् त?
तर पहिलाको तुलनामा अत्यन्त अत्यधिक छ सबै अदालतहरूलाई हेर्ने हो भने।
होइन, केही केही प्रतिशत, 1% या 0.5 केही त होला, तर त्यो ऐन छ भनेर, त्यो कानुनी प्रावधान छ भनेर श्रीमान श्रीमती चाहिँ तपाईँको के चाहिँ छुट्टिँदै हिँड्छन्, डिभोर्स गर्दै हिँड्छन् त? त्यो हिँड्दैनन्।
त्यस्तै मुलुक छुटिँदैन,
कसरी छुट्टिन्छ भनेको?
छुट्याउने प्रयत्न चाहिँ हो।
छुट्याउने प्रयत्न कसले गर्छ चाहिँ?
अब त सुरु हुन्छ।
होइन होइन
यहाँ त राजनीतिक होइन, योभन्दा अगाडि पनि संविधान बन्दाखेरि नै मधेस प्रदेशले एक मधेस एक प्रदेशको नारा गरिरहेको थियो। अब अहिलेलाई त्यो नारा पुरा भएको छैन, त्यो माग पुरा भएको छैन। अहिलेलाई चाहिँ प्रहरी समेतको त्यो पनि आफ्नै लाठीसहितको भन्ने छैन। अब यो सबै आइसकेपछि अब हामी फेरि एक मधेस एक प्रदेशको नभइकन मान्दैनौँ भनेर त्यो संसदले गर्ने, प्रदेशको बहुमतले गर्ने निर्णयलाई केन्द्रले मान्ने कि नमान्ने,
होइन, उसले त्यो गर्दै गर्दैन के।
अथवा बागमतीले नै गर्यो भने?
मधेस भनेको नेपाल देशको एउटा प्रदेश हो। मधेसी जनताहरू पुरै देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएका राष्ट्रवादी जनताहरू हुन्। ती जनताहरूको हामी कसैले पनि उनीहरूको राष्ट्रप्रतिको सम्मान, राष्ट्रप्रतिको एउटा माया, त्यसमा हामीले शङ्का गर्नु हुँदैन। तर एउटा कुरा के, तपाईँ हामी जस्तो एउटा अलिकति पढेका मान्छेहरूले मधेसको बारेमा अलिकति फर्केर पनि अध्ययन गर्नु पर्यो कि मधेसका, त्यही त मधेसका हो, मधेसका या कोशीका जो मान्छेहरू या त्यहाँका नागरिकहरू, नागरिक समाजका अगुवाहरू किन रिसाए, सिंहदरबारसँग किन रिसाए, त्यसको कारण त होला नि त।
तर कोशीमै पनि हुनसक्छ। अहिले त मैले उदाहरण मात्रै मधेस, सात प्रदेशका हरेक प्रदेशलाई
तपाईँले हेर्नुभयो भने 2019 सालसम्म मधेसका जनताहरू काठमाडौँ उपत्यका चार भन्ज्याङमा प्रवेश गर्नको निम्ति उनीहरूले अस्थायी अनुमति पत्र लिएर आउनु पर्थ्यो
नेपाल प्रवेश भनेर।
नेपाल प्रवेश भनेर, होइन? अनि छालाको रङ्ग हेरेर, त्यस पछाडि गएर तपाईँको वेशभूषा हेरेर, भाषा हेरेर आफ्नै देशको नागरिकले त्यस्तो गर्न मिल्छ? हिजो यहाँको केन्द्रीय राज्य सत्ताले, सिंहदरबारले, राजदरबारले जो त्यहाँ बसोबास गर्ने जनताहरूले विभेद गर्यो नि, दोस्रो दर्जाको नागरिकको रूपमा या पराया देशको जस्तो नागरिकको रूपमा जुन व्यवहार गर्यो नि, त्यो उनीहरूको मनमा गडिराखेको, दुखिराखेको अवस्था हो। त्यस कारणले गर्दाखेरि कहिले कहिले भनेर उफ्रिनु एउटा स्वाभाविक हो। तर त्यहाँका जनताहरू यति राष्ट्रभक्त या यति देशभक्तिपूर्ण भावनाले ओतप्रोत छ, उनीहरू तिमी अलग्गै देश चलाएर खाऊ मधेस भने पनि जानेवाला छैन। त्यति त विश्वास गर्नु पर्यो नि।
हजुर, भनेपछि यो छुट्टै प्रहरी अधिकार र प्रहरी सङ्गठन राख्दैमा त्यो प्रदेशहरू कमजोर हुँदैनन्, सिङ्गो नेपाल कमजोर हुँदैन भनेर यहाँको यहाँ झन् बलियो हुन्छ होइन?
नेपाल त झन् बलियो हुन्छ त। 240 वर्ष पुरानो एकात्मक राज्य सत्ताले उँभो लगाएन, यो देशलाई कमजोर बनायो, यहाँ चाहिँ शान्ति भएन भनेर त हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको हो नि त।
हजुर, यो पनि स्पष्टै पार्नु। ल भन्नुहोस्, अब केन्द्रमा गृह मन्त्रालय छ, साथै प्रदेशमा प्रदेशका गृहमन्त्रीहरू पनि छन्। केन्द्रीय प्रहरी कार्यालय मातहतमा केन्द्रदेखि सबै प्रदेश जिल्ला तहसम्म प्रहरीको आफ्नै संरचना छ। उसले उसको काम भनेको प्रहरीको यो सुरक्षा दिने नै हो होइन, नागरिकलाई सुरक्षा दिने नै हो। अहिलेको केन्द्रबाट परिचालन भएका प्रहरीले कहाँनिर सुरक्षा दिन सकेनन्, जसका कारण तपाईँहरू आफ्नै प्रहरी चाहिन्छ, आफ्नै प्रहरी नभइकन हामीले शान्ति सुव्यवस्था कायम गर्न सक्दैनौँ प्रदेशमा भनेर त्यो माग चाहिँ कसरी उठ्यो?
होइन, यो यस्तो, तपाईँ सङ्घीयतामा गइसके पछाडि त्यो सङ्घीयताले विभिन्न तहको सरकारहरू बनाउँछ। सरकार भन्ने बित्तिकै त्यहाँ के के आउँछ? त्यहाँ व्यवस्थापिका आउँछ, त्यहाँ कार्यपालिका आउँछ, त्यहाँ न्यायपालिका आउँछ, त्यहाँ चाहिँ शक्ति सन्तुलन को आधारमा, त्यस पछाडि गएर पृथकीकरणको आधारमा शासन व्यवस्था सञ्चालन गर्ने कुरा आउँछ, सबै कुरा आउँछ। आउँदै गर्दाखेरि हाम्रो संविधानले प्रदेश सरकारलाई जुन प्रहरी, त्यस पछाडि गएर कर्मचारी, आफ्नै त्यहाँनिर ऐन कानुनहरू बनाउने जुन अधिकार दिएको छ, गभर्न गर्ने जुन अधिकार दिएको छ, त्यो अधिकार खोजेको हो नि। प्रदेशले अधिकार खोज्नुको अर्थ केन्द्रले तिमीहरूले केही पनि गरेन भनेर भन्नु खोजेको होइन, होइन?
डुप्लिकेसन हुन्छ कि भनेर के?
कसरी डुप्लिकेसन हुन्छ? डुप्लिकेसन त कसै गरेर पनि हुँदैन। जस्तो अहिले तपाईँले हेर्नुभयो भने एक ठाउँबाट मात्रै शासन सञ्चालन गर्दाखेरि त्यसले राम्रो ढङ्गले नगर्न सक्छ। जस्तो मैले भने पूर्वको किराँत सभ्यताको आफ्नै विशेषता छ, मैथिल सभ्यताको आफ्नै विशेषता छ, तामाङ सभ्यताको आफ्नै विशेषता छ, यहाँ नेवारहरूको आफ्नै विशेषता छ। यो सबै विशेषतालाई सिंहदरबारले एउटै नीति, एउटै कानुन सबै 75 जिल्लामा होइन, 753वटै पालिकामा एउटै बनाएर पठाउँदाखेरि त्यसको प्रभावकारिता त देखिएन नि, होइन?
ए
त्यसले गर्दा जस्तो राष्ट्रिय सुरक्षा नीतिको विषयमा हामीले प्रश्न उठाउन मिल्दैन नि, अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा हामीले प्रश्न उठाउन मिल्दैन नि, मुद्राको विषयमा हामीले प्रश्न उठाउन मिल्दैन। तर तलको जुन आफ्नो ऐतिहासिक विशेषताहरू छन्, पहिचानहरू छन्, त्यसको आधारमा प्रदेश सरकारले जनतालाई सेवा प्रवाह गर्ने हो। जनताको सेवाकै निम्ति भनेर यो बनाएको हो नि त यो सरकार, प्रदेश सरकार। यो त काम गर्न नदिएर तपाईँले यो प्रश्न गरिराख्नु भएको छ के?
हजुर,
हामीले काम गर्न अधिकार पाएको भएदेखि होइन, हामी त धेरै काम गरेर यतिखेरसम्म देखाउँथ्यौँ नि त।
कहाँ सजिलो होस् भनेर होइन? अप्ठ्यारो चाहिँ कहाँ कहाँ भयो त? प्रहरी नहुँदाखेरि प्रदेश सरकारलाई शान्ति सुरक्षा अमन चैन कायम गर्न चाहिँ अप्ठ्यारो कहाँनिर भयो मन्त्रीज्यू?
होइन, अप्ठ्यारो कहाँ भयो भने जस्तो हामीलाई प्रहरी दिने भनेर, अर्थात् चाहिँ प्रदेशको आफ्नै प्रहरी हुने भनेर संविधानले भनिसक्यो। भनिसकेपछि जनताले त त्यो संविधान हेर्छ। प्रहरी सुन्नु न,
जनताले संविधान हेर्दैन, सुरक्षामा जस्तो काहीँ चोरी डकैती भयो त्यो चोर समाउनलाई पुलिसै परिचालन गर्ने होइन।
सुन्नु न, हो त्यो मेरो मैले
तपाईँहरू नेताहरू भन्ने गर्नुहुन्छ नि, बिरालो कालो होस् या सेतो होस् तर त्यसको काम गर्ने भनेको मुसा मार्ने नै हो भने जस्तै प्रहरी केन्द्रबाट खटियोस् कि प्रदेशबाट खटियोस् त्यसले चाहिँ चोर समात्ने भइहाल्यो, समाजमा चाहिँ शान्ति सुरक्षा कायम गरे भइहाल्यो त।
होइन, यसलाई यस्तो कामलाई तपाईँले जति विकेन्द्रित गर्नुभयो नि होइन, त्यति नै बढी त्यो कामको परिणाम आउँछ कि त्यसको प्रभावकारिता हुन्छ चाहिँ होइन।
अहिले आउन नसके चाहिँ के हो त? ल भन्नु नि त। अहिले ल दुई कार्यकाल भयो प्रदेश सरकार चलेको होइन, यो दुई कार्यकालमा प्रहरी मार्फत हुने या समाजमा शान्ति सुरक्षा कायम गर्नलाई हुने ठाउँमा प्रदेशको आफ्नै प्रहरी नहुँदाखेरिको अप्ठ्यारा र चुनौतीहरू के के हुन् त?
अहिले त हजुर होइन, अप्ठ्यारा र चुनौतीहरू तपाईँले देखिराख्नु भएको छ नि।
के चाहिँ
जस्तो हामीलाई प्रदेश प्रहरी अर्थात् शान्ति सुरक्षा कायम गर्नको निम्ति जे जे अधिकारहरू संविधानले प्रदत्त गरेको छ, हाम्रो अनुसूचीमा लेखिएको छ, त्यसलाई कार्यविस्तृतीकरण मार्फत चाहिँ अझ विस्तृत रूपमा व्याख्या गरिएको छ। त्यस अन्तर्गत प्रदेश प्रहरीले यी यी कामहरू गर्ने भनेर प्रष्ट ढङ्गबाट लेखेको छ होइन। ती कामहरूमा कहाँ प्रभावकारिता आयो त?
ए संविधानले तोकेको काममा प्रभावकारिता आएन।
आएन नि त। खोइ त आयो त? आएन नि त होइन। तलबाट जनताहरूले गुनासो गर्छ, मलाई त गृहमन्त्री भनेर होइन, तलबाट जनताहरूले चाहिँ तपाईँको गुनासो गर्छन्, यहाँ यस्तो पर्यो, त्यहाँ त्यस्तो पर्यो, यहाँ भयो त्यहाँ भयो, सबै रिपोर्टहरू त्यहाँ आउँछ, जनताको गुनासाहरू त्यहाँ आउँछ। अब मैले निर्देशन दिने काहीँ पनि ठाउँ छैन, आफूसँग प्रहरी त छैन नि,
प्रदेशको गृहमन्त्री भएपछि त प्रदेशमै चलाउन पाउनु पर्यो भन्ने भयो होइन, पाउनु पर्यो,
होइन? पाउनु पर्यो नि त। कि त तपाईँको यो संरचना राख्नु भएन, यदि संरचना राख्ने हो भने अधिकार सम्पन्न पनि त बनाउनु पर्यो नि।
खारेज गर्नु पर्यो। एकदमै राम्रो, ल बुझाउनु भयो। अर्को कुरा भन्नुहोस् त, अब एउटा चाहिँ बुझ्नै मन लागेको, यो प्रहरी संरचना खडा भइसकेपछि अब चाहिँ प्रहरीहरू, अब चाहिँ यो नेपाल प्रहरीले माग गर्ने प्रहरीको रिक्रुट गर्दाखेरि, भर्ना गर्दाखेरि चाहिँ देशभरबाट 77 जिल्लाबाट काठमाडौँ आएर भर्न पर्ने या तोकेको ठाउँमा गएर भर्न पर्ने हुन्थ्यो होइन। अनि सबै जिल्लाले पनि त्यो उम्मेदवार बन्न पाउँथ्यो होइन। अब प्रदेशको छुट्टै संरचना भइसकेपछि त्यो प्रदेशको प्रहरीमा भर्ना हुनलाई यो पियुसदेखि माथि डिआइजी लेभलसम्मै भनौँ न होइन, त्योसम्म हुनलाई त्यो प्रदेशभित्रैकै नागरिकता होल्डरहरू मात्रै त्यो प्रदेशमा क्यान्डिडेट हुन पाउँछ कि अर्को प्रदेशको मान्छे पनि त्यहाँ गएर भर्ना हुन पाउँछ, या सरुवाको प्रक्रिया चाहिँ के हुन्छ?
अनि त्यो नेपाली नागरिकहरू जो जहाँ पनि भर्ना हुन त पाइहाल्छ, नपाउने भन्ने होइन, होइन?
त्यो पनि पाइँदैन कि भनेर
अब होइन, पाइन्छ। अब छुट्टै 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 देश होइन क्या, प्रदेश हो नि।
बागमती प्रदेशमा सुदूरपश्चिम या मध्य प्रदेशको किन आउने?
पहिलो कुरा त हामी नेपाली हो के, पहिलो कुरा त हाम्रो देश नेपाल हो।
नेपाली त हो,
नेपाल देशमा बस्ने नेपालीहरू विभिन्न आफ्नो पहिचानसहितको प्रदेश सञ्चालन गर्न गएका मात्रै हुन्। त्यसो भएको हुनाले हामी अलग्गै देशको रूपमा यसलाई बुझ्नै हुन्न। यसरी बुझियो भनेदेखि यो चाहिँ तपाईँको घातक बुझाइ हुन्छ।
अहिले बुझाइ यही भइरहेछ भन्ने लाग्छ लाग्दैन?
होइन, त्यो बुझाइ चाहिँ गलत हो नि त। त्यो बुझाइले त अब हामीले बुझाउँदै जानु पर्यो।
तर यो भ्रम चाहिँ त त्यो तलसम्म चाहिँ पुग्यो नि, यो त यस्तो हुन्छ कि भन्ने आशंका सहितको भ्रम त।
अनि त्यो त्यही त आशंका या चाहिँ भ्रम पार्नेहरूले कोसिस गरिराखेका छन्, पारिराखेका छन्, होइन? त्यसलाई हामीले अघि पनि भने मैले, हाम्रो कर्मद्वारा त्यसलाई चाहिँ प्रष्ट पार्नुपर्ने हो। अब हामी कर्म गर्ने ठाउँमा बसेकाहरूले नै यस्तो भयो कि हातखुट्टा बाँधिए क्या।
निजामती कर्मचारीमा पनि प्रदेशमा गइसकेपछि केन्द्रमा फर्किन पाइन्छ पाइँदैन, या स्थानीय सरकारमा गएपछि फेरि केन्द्रमा बढुवाको लागि उम्मेदवार हुन पाइन्छ कि पाइँदैन भन्ने र यो कर्मचारीहरू बिचै द्वन्द्व भएर निजामती कर्मचारी ऐनमा पनि यो उपलब्धि हासिल हुन नसकेको भनेर निजामतीकोले भन्दै थिए कि, त्यसकारण मैले यो प्रहरीमा जोडेँ होइन। हामी समयको अन्त्यमा छौँ, यो प्रहरीको माग र अडानहरू यहाँको पुरा होस् हामी कामना गर्छौँ होइन। अर्को कुरा यहाँ सहअध्यक्ष भएको पार्टीको सानो कुरा गर्छु है।
हजुर
यहाँ सिन्धुली क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई हुँदाखेरि यहाँ सल्लाहकार पनि हुनुहुन्थ्यो होइन, सल्लाहकार हुनुहुन्थ्यो।
हजुर
अब अहिले चाहिँ बागमती प्रदेशको सरकारको प्रवक्ता पनि हुनुहुन्छ। यो नेपाल समाजवादी पार्टीका सहअध्यक्षको रूपमा चाहिँ म यहाँलाई प्रश्न राख्दा यो अब नेसपा र नेकपा माओवादी केन्द्र अब एक एक हुने चाहिँ लाइनमा छ होइन, कहिलेसम्म हुन्छ अब?
हजुर, यो छिट्टै हुन्छ,
बिना शर्त कि सशर्त?
बिना शर्त होइन। यो चाहिँ कतिपयको बुझाइ कस्तो खालको भयो भने हामी चाहिराखेका छौँ पार्टी एकता गर्न, अनि यसलाई चाहिँ तपाईँको विलिन हुने अर्थमा होइन, अर्थात् चाहिँ पार्टीमा गएर केही मान्छेहरू प्रवेश हुने अर्थमा अर्थ्याउन खोजिएको छ कि यो सही कुरा होइन। हामीले पार्टी एकता गर्न खोजेको हो,
पूर्व माओवादीहरूको एकता हुन जरुरी छ भनेर यहाँले पटक पटक भन्नुभएको छ, के कम्युनिस्टहरूको नै
पूर्व माओवादीहरूको मात्रै होइन, होइन? म त तपाईँको कम्युनिस्ट मात्रै पनि भन्दिनँ।
सबै पार्टी?
मेरो त कुरा के हो भन्नु होला भने यो देशमा एउटा समाजवादी केन्द्र, एउटा समाजवादी सशक्त धार, त्यस्तो शक्ति निर्माण गर्न जरुरी छ कि। र त्यो निर्माण गर्नको निम्ति पूर्व माओवादीहरू मात्रै एक ठाउँमा आएर पनि हुँदैन, कम्युनिस्टहरू मात्रै एक ठाउँमा आएर पनि हुँदैन, समाजवादी कार्यक्रम मान्ने होइन।
त्यो त समाजवादी मोर्चा आइसकेको छ त, त्यो त बाबुराम भट्टराई बाहेकको
होइन, त्यो त चारवटा पार्टी छ त्यति मात्रै हो त नेपालमा समाजवादी शक्तिहरू
त्यही मोर्चाको अलिकति विस्तारित रूपमा चाहिँ अब नेपाल समाजवादी पार्टी एकीकरणको नाममा त्यसमा समावेश हुँदैछ।
होइन। हामी पार्टी एकीकरण गर्न गइराखेका छौँ, यो कुरा सत्य हो। पार्टी एकीकरणको निम्ति हामीले नेकपा माओवादी केन्द्रलाई हाम्रो वार्ता समितिको तर्फबाट 9 बुँदे एकताको प्रस्ताव पनि पठाइसकेका छौँ, यो पनि सत्य हो। उहाँहरूले पनि छलफल गरि नै राख्नु भएको छ। हामीले हाम्रो केन्द्रीय समितिको बैठकबाट पार्टी अध्यक्ष डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा पार्टी एकता संयोजन स्ल्यास ध्रुवीकरण समिति भनेर बनाइ पनि सकेका छौँ। उतापट्टि सम्भवतः नेकपा माओवादी केन्द्रले पनि चाँडै नै अब त्यो एउटा समिति बनाउनेछ। दुईटा समिति बसेर फर्मल्ली विचारको, त्यस राजनीतिक एजेन्डाको, सङ्गठनको, त्यस पछाडि गएर समाजशास्त्रीय सोच, अर्थशास्त्रीय सोच, यसका चाहिँ संस्कृति, यो सबै सबै विषयमा गम्भीर ढङ्गबाट छलफल हुन्छ। छलफल भइसकेपछि हामी नेकपा माओवादी केन्द्रमा जाने पनि होइन, माओवादी केन्द्र नेपाल समाजवादी पार्टीमा आउने पनि होइन, दुईटै पार्टी रूपान्तरित भएर नयाँ आधारमा नयाँ एकता कायम गर्नको निम्ति हामीले खोजेको हो। यो
नयाँ पार्टीको नामाकरण हुनेछ,
हुन्छ।
के हुन्छ त्यो चाहिँ?
अहिले त मैले कसरी भनौँ होइन,
नेपाल समाजवादी पार्टी या समाजवादी पार्टी मात्रै हुन सक्छ?
अब त्यो के होला अहिले म भन्न सक्दिनँ। हाम्रो केही समय अगाडिदेखि अर्थात् एक वर्ष अगाडिदेखि सामान्यतः छलफल भएको कुरा कस्तो भने हामीले नाम फेर्नुपर्छ, रूप र सार मिलाउनुपर्छ भनेर भनेका छौँ।
प्रस्तावित नाम चाहिँ के छ?
त्यो नाम फेर्ने सन्दर्भमा तपाईँले भनेको जस्तै नेकपा समाजवादी या नेकपा समाजवादी केन्द्र यस्तै केही हुन सक्छ।
अगाडि नेकपा नराखिकन नेपाल मात्रै रहेर कम्युनिस्ट पार्टीको नाम रहन सक्छ कि सक्दैन?
त्यो पनि सक्ला नि त, छलफल गर्दै जाने विषय न हो,
डाक्टर बाबुराम भट्टराई त कम्युनिस्ट भन्ने शब्दै हटाइदिउँ भन्नुहुन्छ नि उहाँ।
होइन? उहाँलाई अब व्यक्तिगत रूपमा त्यो लागेको होला, त्यो आफ्नो ठाउँमा छ होइन, तर चाहिँ हामी छलफल गर्दै गइसकेपछि टेबलमा बसेपछि गिभ एन्ड टेकको कुरा पनि हुन्छ नि त, होइन?
हजुर, कम्युनिस्ट पार्टी भन्ने नाम रहन पनि सक्छ, नरहन पनि सक्छ होइन?
हजुर,
यहाँ त वार्ता टोलीको संयोजकै हुनुहुन्छ होइन, यो माओवादी र नेपाल समाजवादी पार्टी। जस्तो डाक्टर बाबुराम भट्टराई र प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको बोलचाल चाहिँ पुरै बन्द थियो, पानी बराबरको अवस्थामा थियो। यो बागमती प्रदेशका गृहमन्त्री नै यसको एकताको सूत्रधार हो। बाबुरामलाई प्रचण्डसँग मिलाउने, मिलन गराउने, पुनर्मिलन गराउने पनि गङ्गा श्रेष्ठ नै हो भन्छन्, सही हो?
त्यो इतिहासले भोलि समीक्षा गर्ला, मैले मेरो मुखबाट किन भनिरहनु यो कुरा।
बाबुराम भट्टराई त म प्रचण्डलाई कुनै हालतमा म भेट्दै भेट्दिनँ, समाजवादी पार्टी मेरो स्वीकृति बिना या सहमति बिना नै गठन गरे हामीलाई बाहिरै राखेको थिए। अब त्यो पार्टीका नेतृत्वसम्म कसरी गर्ने, म त पहिल्यै विद्रोह गरेर बाहिरको व्यक्ति हो, नेता हो भन्नुहुन्थ्यो। कसरी तपाईँले चाहिँ उहाँहरूको पुनर्मिलन गराइदिनु भयो?
अनि प्रचण्ड र बाबुराम नेपाली राजनीतिको अद्भुत जोडीहरू हुन् क्या। उनीहरूको सम्बन्धलाई नजिकबाट नहेरेका ननिहालेकाहरूले विभिन्न खालका तपाईँको शङ्का आशंका या चाहिँ विभिन्न ढङ्गको आफ्नो निष्कर्ष निकाल्न खोज्छन्। तर मैले चाहिँ 20औं 25औं 30औं वर्षदेखि प्रचण्डलाई पनि एकदम नजिकबाट र बाबुरामलाई पनि नजिकबाट हेरिराखेको छु, होइन?
तर यहाँ चाहिँ बढी बाबुराम भट्टराई निकट हुनुहुन्छ।
होइन, निकटताको हिसाबले त्यस्तो पनि होइन। मेरो चाहिँ अब कस्तो छ भन्ने रिडिङ, खास गरी प्रचण्ड र बाबुरामको सन्दर्भमा मैले पटक पटक भन्दै पनि आएको छु। मान्छेहरूको मूलत दुईटा प्रकारका सम्बन्धहरू हुन्छन् कि, एउटा वैयक्तिक सम्बन्ध हुन्छ, एउटा चाहिँ वैचारिक सम्बन्ध हुन्छ कि।
ए
वैयक्तिक सम्बन्धको हिसाबले भन्ने हो भने प्रचण्ड र बाबुरामको जुन वैयक्तिक सम्बन्ध छ त्यो सम्बन्ध उहाँहरूको जुन सांस्कृतिक चेतना स्तर छ नि, त्यो सांस्कृतिक चेतना स्तर अनुरूपको छ के।
ए
भेट्दाखेरि सधैँ उहाँहरूको बिचमा हार्दिकता हुन्छ, सौहार्दता हुन्छ, यो सबै हुन्छ चाहिँ, होइन? तर वैचारिक रूपमा जब आउँछ, वैचारिक रूपमा आइसके पछाडि मैले भन्छु विचारको रङ त खैरो हुन्छ नि, कहाँ हराभरा देखिन्छ र चाहिँ, होइन? त्यसले गर्दाखेरि विचारमा आफ्नो उहाँहरूको जुन अडान हुन्छ, अर्थात् वैचारिक ढङ्गले आफूलाई लागेका कुराहरू जब यो ठिक हो भनेर उहाँहरू अडिनुहुन्छ त्यतिखेर सङ्घर्ष जस्तो लाग्ने हो।
ए
तर दुईटाको बिचमा फेरि ती विचारमा पनि छलफल गर्दै गइसकेपछि यो मार्क्सवादी एउटा द्वन्द्वात्मक भौतिकवादी एउटा विधि हुन्छ के। त्यो विधि चाहिँ के भन्छ त्यो विधिले भन्दाखेरि एकता हुन्छ, एकता पछाडि सङ्घर्ष हुन्छ, सङ्घर्ष पछाडि रूपान्तरण हुन्छ, त्यो रूपान्तरणले चाहिँ नयाँ आधारमा नयाँ एकता कायम गर्छ भनेर भन्छ कि।
ए
यो प्रचण्ड र बाबुरामको सम्बन्ध भनेको चाहिँ त्यस्तो हो कि उहाँहरूको बिचमा एकता पनि छ, उहाँहरूको बिचमा सङ्घर्ष पनि छ, त्यो सङ्घर्षले फेरि रूपान्तरण ल्याउँछ, त्यो रूपान्तरणले देश जनतालाई एउटा नयाँ ठाउँमा परिवर्तनको दिशामा लैजान्छ चाहिँ,
हजुर, तिक्तता हटिसक्यो। हजुर, उहाँहरू बिचको तिक्तता चाहिँ हटिसक्यो अब होइन कि छँदै छैन?
होइन? अहिले म होइन, तिक्तता त वैयक्तिक रूपमा उहाँहरूको कुनै तिक्तता नै होइन नि, वैचारिक रूपमा कुरा मिल्दै गएको छ।
हस्, अब भन्नु त एउटा एक लाइनमा मात्रै भन्नु त तपाईँहरू बिचको पार्टीको एकताको घोषणा चाहिँ अब कहिले हुन्छ?
अब हामीले छिट्टै गर्ने भनेका छौँ अहिले,
यो त तपाईँहरूले अहिले तपाईँले भनेको छिट्टै छिट्टै त भन्नुभयो होइन, यो त तपाईँहरूले चाहिँ यो प्रदेशलाई प्रहरीको समायोजन अधिकार चाहियो भनेर छिटो गर भनेर प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्दा उहाँहरूले चाहिँ हामी छिटै गर्छौँ भने जस्तै जवाफ आयो कि कहिले छिटैको तपाईँले ठोस जवाफ खोजिरहनु भएको छ नि, तर एकताको ठोस दिन पनि कहिले भनेर मैले सोधेँ, केन्द्रबाट प्रदेश सरकारले पाएको जवाफ जस्तै भयो।
होइन होइन यस्तो यस्तो होइन, हतारमा हतारिएर बोल्ने अनि फुर्सदमा पछुताउने गर्नु हुँदैन कि, होइन
उसो भए प्रधानमन्त्री र गृहमन्त्रीले वेट एन्ड सीमा रहेर प्रदेश सरकारहरूलाई दिएको जवाफ ठिकै रहेछ होइन?
होइन अनि आश्वासन होइन नि, आश्वासन होइन, उहाँहरूले त प्रतिबद्धता गर्नुभएको छ कि हामी गर्छौँ भनेर प्रतिबद्धता गर्नुभएको छ।
आश्वासन दिनुभयो हामी छिटै हेर्दैछौँ, छलफल गर्दैछौँ।
यो पार्टी एकताको कुरा पनि हामी गर्छौँ कि, यो आवश्यकता हो।
हस् हस्, यहाँको पार्टी एकता होस्, त्यो सुन्न पाइयोस् र प्रदेशले छिटै प्रहरीको समायोजन गरेर आफ्नो अधिकारको सही परिचालन गर्न पाओस्, हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बागमती प्रदेश सरकारका गृहमन्त्री गङ्गा नारायण श्रेष्ठ, जो नेपाल समाजवादी पार्टीका सहअध्यक्ष पनि हुनुहुन्छ र बागमती प्रदेश सरकारका प्रवक्तासँग हामीले यो प्रदेश सरकार अधिकारको लागि लडाइँ कहिलेसम्म लडिरहने, किन चाहिँ प्रहरी समायोजन आवश्यक छ भनेर हामीले आज जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।